पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रोहिणी गाउपालिका वार्ड नम्बर 6 अन्तर्गतको बोधवार गाउँमा आइपुगेका छौँ समाचार सङ्कलन गर्नको लागि। र हामी ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ, यो चाहिँ छविलाल विश्वकर्माको निर्वाचन क्षेत्र अन्तर्गतको यो बाटो हो। यस्तो छ बाटो, हिलाम्मे बाटो छ। यसरी चाहिँ बर्खायाममा मानिसहरू हिँड्दा डुल्दाखेरि अत्यन्त असुविधा सिर्जना भएको छ उहाँहरूलाई। यदि बालबच्चाहरू हिँड्छन् भने उनीहरूलाई चोटपटक लाग्न सक्छ, खाली खुट्टा स्कुल जान बाध्य छन् बालबच्चाहरू। तर हामीलाई के अचम्म लाग्छ भने एउटा प्रभावशाली नेताको निर्वाचन क्षेत्रमा कहीँ यस्तो अविकास हुन्छ। छविलाल विश्वकर्मा 2074 सालमा यही क्षेत्रबाट निर्वाचित भएका छन् भने 2079 सालमा फेरि पनि निर्वाचित भएका छन्। जनताले भारी मतले सुरेमा भोट हालेर जिताए, तर छविलाल विश्वकर्माको विकास अत्यन्त दुःखदायी देखियो। है रही आइसा रही छविलाल विश्वकर्मा के वोट देखे जिता दहले बाटा तब के देहले बा?
हमरे जहरे जीतौले, हमन के उनका विरोधी हुई।
हाँ हाँ
हाँ, छविलाल विश्वकर्मा के दू चुनाव जीत के हमरे उनके विरोधी यहाँ कुछ नहीं कैले बा, लेकिन यहाँ जनता पागल बा, कहे कि जो गवर्नमेंट हमारे सरकार भत्ता देला गरीबन के व्यवहार।
हाँ, अच्छा, हाँ हाँ, अच्छा,
ये चुनाव जीत गई, आज ले यहाँ एक कुछ नहीं किया।
ते अगर जो यही तरीका से फिर चुनाव लड़ी है 2084 में फिर जिता दिया जाए छविलाल के।
अब यह जनता वाले जीते तो यहाँ जब छविलाल भी हुए जाते थे।
हाँ हाँ, दारू मासु में बिक जाना है मधेश का जनता।
हाँ, ठीक जाए मन तो का कल जाए, के समझावल जाए, सब वही पर उतारू बाटे।
हाँ
एक दिन लगानी लगा 5 वर्ष लूटे हुआ लूटी ले।
हाँ हाँ हाँ, अगर जो ये तरीका से अगर जो छविलाल विश्वकर्मा काम करिए तो अगर जो जनता चेतनशील हो जाए तो नहीं जीती है।
5 साल जीत गए तब की चुनाव देखेबे न कहीं मुँह, तब उन्हें जनता दे रही वोट, तो आप का दी अब तो दो चुनाव हो गई।
हाँ
अब मैं कहना तो पूंजीपति हो गई ना कमा लेना।
विद्या यादव का काम कैले बाटा यहाँ?
अब रह गई यहाँ रहीम का कहिए जाम हो गई सब जे अपने कथी मारा था हमारे पर।
हाँ, आदरणीय दर्शक जी, हामी यसरी ग्राउन्ड जिरोमा रहेर हामी कुराकानी गर्ने। छविलाल विश्वकर्माको निर्वाचन क्षेत्रको यो बाटो हो। छविलाल विश्वकर्माले कस्तो विकास गरेका छन् भनेपछि अब छविलाल विश्वकर्मालाई 2084 मा फेरि चुनाव लड्दाखेरि के गर्ने? घरमा आउँदा बिस्तारा लगाइदिने, खाटमा दछ्याएर चाहिँ तन्ना दछ्याएर बसाल्ने हो कि गाउँबाट धपाउने?
अब त्यो त अब जनताको माथि निर्भर हुन्छ, अब के गर्छन्, अब हामी त के भन्ने, अब त्यो
अहिलेसम्मको 2079 पछि जब चुनाव जित्नु भएछ, यदि हामीले चाहिँ अङ्कगणितीय अनुमान लाउने हो भने 1 देखि 10 सम्ममा कति अङ्क दिँदा राम्रो हुन्छ विकासको लागि?
अब त्यो त कति भन्ने, अब हामी अब त्यही अब विकास त गर्न त गरिरहेका छन्। हाम्रो बर्डरदेखि त्यो हुलाकीसम्म बाटो, त्यहाँ इमलियादेखि बनेछ, त्यहाँ त्यो भगवान्पुरदेखि बनेछ, यो बिचमा अहिले छुटिया छ त्यो बाटो।
हजुर हजुर,
अब यो उहाँको ध्यान आकर्षण होस् यसमा, त्यही भन्न चाहन्छौँ हामी।
बढी चाहिँ देवदह र तिलोत्तमालाई ध्यान दियो भन्ने आवाज आएछ, साँचो कुरा हो?
त्यो उता विकास भएछ, यता अलिक कम छ।
हजुर, हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी यसरी ग्राउन्ड जिरोमा रहेर कुराकानी गरिरहेका छौँ। हामी अब नानी बाबुहरूलाई चाहिँ देखाउन चाहन्छौँ कसरी चाहिँ यसरी हिलम्मे बाटोबाट आइरहेका छन्। कतिमा पढ्छौ? कायमै पढाला बाबु? 3 में। कुल विषय पढाइ होला? सर लोग आमालाई पढावे रोज? हाँ, अपने बाबु 2 में पढाला। हाँ, क्लास में कौन कौन सर पढावला? एक दुई सर के नाम मालूम बा? आई ऐसे पानी चलत बाटा गिर जाइबा, चोट लग जाई नहीं? ये रास्ता वास्ता बने चाहिए ना? ले जा। आदरणीय दर्शक जी, हामी बच्चाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। स्कुले बच्चाहरू कस्तो खाल्टा खुल्टी छ, अचम्मको छ यो चाहिँ बाटो, छविलाल विश्वकर्माको निर्वाचन क्षेत्रको यो बाटो।
र हामी चाहन्छौँ कि छविलाल विश्वकर्माजी यहाँका जनताहरूको पनि ध्यान दिनुहोस्, त्यसैमा तपाईँको भलाइ हुन्छ। किनभने तपाईँ एउटा जनताका सेवक हुनुहुन्छ र जनताको सेवक भइसके पछाडि चाहिँ तपाईँले विकास गरेन भने कसले विकास गर्ने? त्यसैले गर्दाखेरि हामी यसरी देखाउन चाहन्छौँ, यो फिल्ममा यता बाटो पनि भत्किसकेको छ, ल हेर्नुहोस् है, यो बाटो भत्किसकेको छ। यो चाहिँ वार्ड नम्बर 6 रोहिणी गाउँपालिकाको वार्ड नम्बर 6 को यो बाटो यस्तो बिजोग छ। बडा असम्म लाग्छ हामीलाई। हाम्रा जनप्रतिनिधिहरूले चुनावका बेलामा ठुला ठुला बाचा गर्छन्, तर त्यो ठुला बाचा चाहिँ उनीहरूको केवल नारामा मात्र सीमित हुन्छ, जसका कारणले गर्दाखेरि जनताहरू चाहिँ सन्तासमै छन्, जनताहरू चिन्तित छन्। जति जोगी आए पनि कानै चिरेको भइरहेको छ। यस्तो अवस्थाले विकास प्रक्रिया हुँदैन। हेर्नुहोस् है कस्तो खाल्टो छ यो छविलाल विश्वकर्माजीको निर्वाचन क्षेत्रको यो बाटो हो, बोधवार गाउँको बाटो हो। यस्तो बिजोग छ यो बोधवार गाउँको बाटो, हामी देखाउन चाहन्छौँ। त्यसैले छविलाल विश्वकर्माजी यस्तो काम गर्नुहोस् कि जसले चाहिँ जनता खुसी हुन्, तपाईँलाई राम्रो मान्छे ठानुन् र तपाईँलाई चाहिँ बुद्धिजीवी ठानुन्। तर यो विकास अलिकति यो भएन, किनभने राज्यले जहिले पनि हुलाकी राजमार्गदेखि दक्षिणको जो भूभाग छ त्यसलाई हेपाहा दृष्टिकोणले ठानेको छ। त्यहाँका बसोबास गर्ने मानिसलाई दोस्रो दर्जाको नागरिकको रूपमा ठानेको छ। तर के छ भने हाम्रो समाजका केही यस्ता जनताहरू छन् जसलाई चाहिँ पटक पटक चाहिँ विकास नगर्दा पनि त्यसैले नै जिताउने प्रचलनले गर्दाखेरि अहिले चाहिँ मधेस क्षेत्र बदनाम पनि भइरहेको छ। र चुनावको बेलामा रक्सी, मासु र पैसाले चाहिँ निकै नै मधेसमा विकृति विसङ्गति ल्याइरहेको छ। यसरी हामी ग्राउन्ड जिरोमा रहेर हामी कुराकानी गरिरहेका छौँ। हामी सकभर विभिन्न व्यक्तिहरूसँग हामी प्रयास गर्नेछौँ कि यदि सम्भव भएसम्म हामीले चाहिँ विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। तर के छ भने मधेस क्षेत्रमा जनताहरू बोल्न नखोज्ने कारणले गर्दाखेरि समस्या सिर्जना हुन्छ। जहिले पनि हामी विकास निर्माणको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ, सामाजिक समावेशताको कुरा गर्छौँ अनि विभेदको अन्त्यको कुरा गर्छौँ, त्यति बेला चाहिँ हामीमाथि विभिन्न तत्त्व हाबी हुन्छन्। यसले चाहिँ समाजमा कायापलट गर्ने भयो, जसका कारणले गर्दाखेरि हाम्रो समाज अगाडि बढ्न सकिरहेको छैन। यो बाटो हेर्नु, छविलाल विश्वकर्माजीले कस्तो बाटो निर्माण गर्नुभएको छ। उहाँको निर्वाचन क्षेत्रको बोधवार गाउँको यो बाटो र भारतीय सीमादेखि निकै नजिकै छ यो बोधवार गाउँ। र यसरी भारतीय सीमादेखि नजिकै रहेको यो गाउँको यो बाटो बडा अचम्म लागिरहेको छ। हामीले कमसेकम यो बाटोको अलिकति विकास गरिदिए भए राम्रो हुन्थ्यो छविलाल विश्वकर्माजीले, तर त्यस्तो हुन सकेको छैन। र हामी यसरी ग्राउन्ड जिरोमा रहेर हामी कुराकानी गरिरहेका छौँ। हामी विभिन्न जनताहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ कि वास्तवमा छविलाल विश्वकर्माले के काम गरे। छविलाल विश्वकर्मा चाहिँ न्यायप्रेमी हुन् अथवा चाहिँ विकास विरोधी नेता हुन्, र त्यो चाहिँ जनताले नै छिनोफानो गर्छ। र यसरी एमालेको सरकार हुँदा एउटा प्रभावशाली नेताले चाहिँ विकास गर्न नसक्नु निकै नै दुःखदायी मानिएको छ। र यो दुःखदायीपनले चाहिँ निकै नै सन्तासमय जनतालाई अवस्था सिर्जना गरेको छ। र हामी यसै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। अरे आप लोग छविलाल विश्वकर्मा के चुनाव जिता दिया गया है, राह ऐसे पिला है, का कहे चाल जाता?
हम्म। का कहल चाहल जाता, बने के चाही और का कहल जाता।
हाँ, रोड वोड बने चाहिए।
हाँ।
अब नहीं बनाइए का कहिए 84 में फिर फूल माला लगा के स्वागत कैल जाए गांव में, खटिया उटिया बिछा के बैठावा जाए, का कैल जाए?
अरे मने अब कुछ तो करे ही परी अब।
हाँ, कि दूसर विकल्प सोचल जाए, दूसर नेता के अब जितावा जाए, अच्छा नेता के जिता के है रोड वोड अच्छा से बने, है लड़के उइके देखा खाली गोड़े चलत है, चप्पल लगात नहीं पावत है।
हाँ।
हाँ।
अब कुछ तो करे ही परी, बिना कैले कहाँ हो पाई जब ऐसे रहते। हाँ।
छविलाल विश्वकर्मा के न देखल कितना दिन हो गया आपके?
अरे बहुत दिन हो गए, हम तो देखबे नहीं कैली।
बहुत दिन हो गया नहीं देखा गया।
हम्म।
हाँ।
यार अइबन करी देखल कहाँ जाइल जाई।
तो काहे ओटवा दे के हरदम जिता दिया जाला?
हाँ।
जब नहीं आवाला।
का बताओ यार।
पढ़वैया लइकन के स्कूली बस वस आवाला यहाँ पे पन दिक्कत रहला नहीं।
हाँ, तब का।
ई रोडे पे बहुत दिक्कत बा।
ठीक बा, धन्यवाद। आदरणीय दर्शक जी, हामी जनतासँग प्रतिक्रिया लिइरहेका छौँ।
का हो हम सर हो कम।
हामी ग्राउन्ड जिरोमा रहेर समाचार यसरी सङ्कलन गरिरहेका छौँ कि वास्तवमा छविलाल विश्वकर्माले कस्तो विकास गरेका छन्, उनको यो क्षेत्रको विकास हेर्नुहोस्, उनले कसरी चाहिँ विकास प्रक्रियालाई अगाडि बढाए त्यो चाहिँ सजिलै अनुमान लगाउन सकिन्छ।
है रोडवा।
हामी यसरी ग्राउन्ड जिरोबाट हामी समाचार सङ्कलन गरिरहेका छौँ। हामीले देखेको विकास यही हो। छविलाल विश्वकर्माजी, यो चाहिँ दूर दराजको गाउँ जस्तो छ। ल हेर्नुहोस्, बच्चाहरू खाली खुट्टा हिँडिरहेका छन्। तपाईँको निर्वाचन क्षेत्रका जनताहरू छन्। छविलाल विश्वकर्माजी, यो ख्याल गर्नुहोस्, तपाईँ एउटा प्रभावशाली नेता, तपाईँको निर्वाचन क्षेत्रको यस्तो बिजोग छ अवस्था भने तपाईँबाट जनताले के अपेक्षा गर्ने? अहिले चाहिँ नेकपा एमालेकै केन्द्रमा सरकार छ, नेकपा एमालेकै नेतृत्वमा केन्द्रमा सरकार छ भने लुम्बिनी प्रदेशमा पनि नेकपा एमालेकै नेतृत्वमा सरकार छ, तर पनि विकास हुँदैन। जब हुलाकी क्षेत्रदेखि दक्षिणतिर हामी पस्छौँ त्यहाँ चाहिँ विकास कम देखिन्छ। विकासले चाहिँ गतिशीलता हासिल गरेको हुँदैन। विकासमा उत्तरी बेल्ट र दक्षिणी बेल्टमा फरकपना देखिन्छ। बडा अचम्मको लाग्छ हामीलाई। हाम्रो समाज कतातिर गइरहेको छ त्यो चाहिँ बुझ्न गाह्रो नै छ। ल हेर्नुहोस् छविलाल विश्वकर्माजी, तपाईँले गरेको विकास, जनताले तपाईँबाट चुनावको बेलामा धेरै अपेक्षा राखेका थिए, त्यो अपेक्षा पुरा हुन सकेको छैन। यसरी चाहिँ छविलाल विश्वकर्माले विकास यति राम्रो गरे कि जनताहरू निकै नै खुसी छन्। छविलाल विश्वकर्मा यसरी विकास कैदियाला कि एकदम रोडवा में पूरा मछरी जियावेला है,
हाँ, खादियो का वाला मिलत बा।
खदियो मिलत बा। हाँ, अब छविलाल विश्वकर्मा का कहा जाए, गड्ढा वड्ढा में मछली उछली जिया दे।
हाँ, ज्यादा खाद भेजे।
हाँ हाँ, खाद उद भेजे। अब नाई काम करिए तो का 84 में फिर जीता दिया जाए?
अरे वो का चीज है अब।
अब नहीं जीते हैं, हो ही गया, पूरा हो गया।
हाँ, जब पूरा।
हाँ, फिर आप लोग दारू मासु में नहीं बिकल जाए, आपके दाई नहीं बिकल जाए, नहीं। ठीक बात, धन्यवाद। आदरणीय दर्शक, यो विकास है छविलाल विश्वकर्माको विकास, बडा अचम्मको विकास। दुई कार्यकाल जिते छविलाल विश्वकर्माले, तर कुनै काम गर्न सकेन। छविलाल विश्वकर्मा चिनल जाला अब? ना चिनल जाला। सूर्य में वोट दे के जिता दिए गए, चिन्हबे नहीं कल गए दुई दाई लगातार। 74 में जिता दिया गए, 79 में जिता दिया गए, आप लोग के रास्ता तक नहीं बना देने। अब क्या कही जाए, फिर 84 में जिता दिया जाए। हाँ, नहीं बनाइए तब वोट दिया जाए। आदरणीय दर्शक जी, हामी यसरी ग्राउन्ड जिरोमा रहेर कुराकानी गरिरहेका छौँ। छविलाल विश्वकर्माको निर्वाचन क्षेत्र बाटो र यो बाटो यस्तो विकासै विकास गर्दैछ।
चारे कुड़िन घर पनियम कहाँ तुन भी जाता।
छविलाल विश्वकर्मा चुनाव जिते पछाडि स्वर्ग बनाइदिएछन् यो चाहिँ बाटोलाई। अब चाहिँ यहाँ चाहिँ के अरे एरोप्लेनको त्यो ल्यान्डिङ जस्तो बाटो बनाइदिएका छन्, यति राम्रो बनाइदिएका छन्, बडा अचम्मको बाटो बनाइदिएका छन्। अब उनको सरकार छ, जस्तो बनाए पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी छविलाल विश्वकर्मालाई ध्यान दिन भन्छौँ यो बाटो निर्माणमा। यदि 84मा चुनाव लड्ने हो भने, 84मा चुनाव जित्ने हो भने यो बाटो निर्माण गर्नुहोस्। बदवारका जनताले तपाईँले खोजिराखेका छन्, होइन भने यो बाटो निर्माण गर्नु भने 84मा आउँदाखेरि गाउँबाट जनताले धपाउँछन्, तपाईँले चाहिँ बिस्तारा लाएर बसाल्नेवाला कोही पनि छैन। अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।